साथीहरू, तपाईहरू पनि आफ्नो कनेक्ट आइपिएस एकाउन्टमा मोबाइल नम्बर चेन्ज गर्न चाहनुहुन्छ भने आजको यस भिडियोमा तरिका सिकाइएको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमाझ सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, आफ्नो कनेक्ट आइपिएस एकाउन्टमा मोबाइल नम्बर चेन्ज गर्नको लागि सबभन्दा पहिला तपाईँहरूले आफ्नो मोबाइलको कनेक्ट आइपिएस एपलाई ओपन गर्नुहोला। त्यसपछि तपाईँले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले माथितिर साइडमा रहेको थ्री डटमा क्लिक गर्नुहोला र त्यसपछि तपाईँले एडिट प्रोफाइलमा क्लिक गर्नुहोला। एडिट प्रोफाइलमा क्लिक गरिसकेपछि तपाईँको प्रोफाइलको डिटेलहरू आउँछ। यहाँ तपाईँले आफ्नो प्रोफाइलको मोबाइल नम्बर हेर्न सक्नुहुन्छ, रेजिस्टर मोबाइल नम्बर। यहाँ तपाईँले मोबाइल नम्बरमा क्लिक गर्नुहोला पेन्सिलको आइकनमा। त्यसपछि यहाँ साथीहरू, इन्टर न्यू मोबाइल नम्बर हेर्न सक्नुहुन्छ। तर साथीहरू, तपाईँले तलतिर एउटा लेखिएको तपाईँले हेर्न सक्नुहुन्छ। साथीहरू, यो एउटा इम्पोर्टेन्ट नोटिस रहेको छ। तपाईँले यहाँ एकदमै ध्यान दिएर मात्रै यहाँ कनेक्ट आइपिएस एकाउन्टमा मोबाइल नम्बर चेन्ज गर्नुहोला। यहाँ भनिएको छ, "After you change the mobile number, your linked bank account will be suspended. You will need to visit your bank for activation." यदि तपाईँले कनेक्ट आइपिएसमा मोबाइल नम्बर चेन्ज गर्नुभयो भने तपाईँले कनेक्ट आइपिएसमा लिङ्क गरेको ब्याङ्क एकाउन्ट सस्पेन्ड हुन्छ र त्यसपछि तपाईँले ब्याङ्क भिजिट गरेर एक्टिभेसन गराउनु पर्ने हुन्छ। यदि साथीहरू, तपाईँ एग्री हुनुहुन्छ भने यहाँ तपाईँले टिक लगाएर आफ्नो मोबाइल नम्बर राख्नुहोला र अपडेटमा क्लिक गर्नुहोला। अपडेटमा क्लिक गरिसकेपछि साथीहरू, तपाईँको जुन रेजिस्टर मोबाइल नम्बर हुन्छ या रेजिस्टर इमेल आइडी हुन्छ, त्यसमा 6 डिजिटको भेरिफिकेसन कोड आउने हुन्छ। त्यसको लागि मैले जस्ट आफ्नो मोबाइलको जिमेल एपलाई ओपन गर्छु। त्यसपछि हेर्न सक्नुहुन्छ, कनेक्ट आइपिएसबाट कोड आइसकेको छ। यो कोड तपाईँले सजिलै हेर्न सक्नुहुन्छ। अब म यो कोड त्यहाँ राखिदिन्छु। अब मैले जस्ट यो कोडलाई त्यहाँ पेस्ट गरिदिन्छु। तपाईँले पनि यो कोडलाई यहाँ राख्नुहोला। मैले जस्ट यो कोड राखेर भेरिफाईमा क्लिक गर्छु। तपाईँहरूले पनि भेरिफाईमा क्लिक गर्नुहोला। त्यसपछि हेर्न सक्नुहुन्छ, मोबाइल नम्बर चेन्ज सक्सेसफुली। त साथीहरू, तपाईँहरूले पनि यसरी कनेक्ट आइपिएस एकाउन्टमा मोबाइल नम्बर चेन्ज गर्न सक्नुहुन्छ। त साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस्, धन्यवाद। मिलौँला अग्लो भिडियोमा। जय नेपाल।